राजतन्त्र पक्षधरले यही चैत 15 गते गर्ने भनिएको प्रदर्शनपछि गणतन्त्रका रक्षाका निम्ति भन्दै सत्तारूढ दल र विपक्षी दलले प्रदर्शनको तयारी गरेका छन्। गत फागुन 25 गते पूर्व राजा ज्ञानेन्द्र शाहका पक्षमा स्वागत गर्न सडकमा हजारौंको संख्यामा उत्रिएपछि तरंगित बनेका मूलधारका राजनीतिक दलले प्रदर्शन गर्ने उद्घोष गरेका हुन्। सत्ता गठबन्धनको नेतृत्व गरेको नेकपा एमाले समेत प्रतिगामी कदम विरुद्ध भन्दै चैत 30 गतेसम्म जनसचेतना जनपरिचालनका कार्यक्रम घोषणा गरिसकेको छ। एमाले जनतालाई सचेत पार्दै संघीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा जनमत सृजना गर्न देशव्यापी जनसचेतना अभियान सञ्चालन गर्ने बताएको छ। उसले सबै वडा र प्रमुख सहरहरूमा प्रतिगमन विरुद्ध प्रदर्शन गर्दै संघीय गणतन्त्रका पक्षमा जनचेतना फैलाउने जनाएको छ। सत्तामै भएका दलले आफ्नो संवाद सेवा प्रवाहबाट गर्ने कि सडकबाट गर्ने प्रश्न उब्जिएका छन्। सत्तारूढ दल सडक संघर्षमा जानै नहुने भनेर संविधानमा उल्लेख नभएकाले संवैधानिक व्यवस्था भन्दा बाहिर गएर हाल भइरहेका गतिविधि विरुद्ध सडकमा नागरिकलाई सुसूचित गर्न समेत जानुपर्ने अवस्था आएको एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमको भनाइ छ।
संविधानले हामीलाई सडकमा नजान भनेको छैन। सडकमा जाने विषय एउटा भयो, जनतालाई सचेतन गर्ने विषय अर्को कुरा भयो, सरकार सञ्चालन गर्ने कुरा चाहिँ अर्को कुरा हो। त्यसो हुनाले राज्य सत्ताको उपल्लो ढाँचामा बसेर पनि सरकारको नेतृत्व गरेर पनि मुलुकको व्यवस्था, मुलुकको संविधानलाई औँला ठड्याएर मुलुकमा अराजकता, अस्थिरता सिर्जना गर्ने शक्तिहरूको विरुद्ध जनताको साथमा पार्टीले आफू उभिन्छु, जनताको बीचमा जान्छु भन्ने कुरा चाहिँ अत्यन्त स्वाभाविक हो।
यता सत्तारूढ घटककै एक दल नेपाली कंग्रेसले भने सडक संघर्ष नगर्ने संकेत गरेको छ। कंग्रेसले पार्टीको कार्यसम्पादन समितिको बैठकमा संविधान मार्फत जनताका आवश्यकता, समस्या र महत्वाकांक्षालाई सम्बोधन गर्न सकिने बताएको छ। तत्काल सडकमा शक्ति प्रदर्शन गर्न आवश्यकता नभएको कंग्रेसको ठम्याइ छ। कंग्रेस प्रवक्ता प्रकाश शरण महतले भने,
अहिले हामीले यो शक्ति प्रदर्शन गर्ने प्रतिस्पर्धा गर्नुपर्ने अहिले तत्काललाई आवश्यकता ठानेका छैनौँ। यो संविधानको पक्षमा समग्र जनता उभिएको छ र त्यो विश्वास हामीलाई छ। यद्यपि पार्टीहरूले आफ्नो कोणबाट प्रदर्शन गर्ने नगर्ने, कुन बेला गर्ने, के गर्ने निर्णय गर्न सक्दछन्, तर अहिले नेपाली काङ्ग्रेस पार्टीले तत्काल यस विषयमा सडकमा उत्रिएर आफ्नो कुरा राख्नुपर्ने त्यो ठान्दैन।
संघीय गणतन्त्र एवं संघीयताको सुदृढीकरण र संविधान रक्षाका लागि भन्दै प्रतिपक्षी दलले कार्यक्रम घोषणा गरिसकेका छन्। विपक्षी चार दल समेत मिलेर बनेको समाजवादी मोर्चाले यही चैत 15 गते पूर्व राजाको सक्रियता विरुद्ध काठमाडौँमा प्रदर्शन गर्दैछ। जनतामा भइरहेको निराशा चिर्न समेत राजनीतिक आन्दोलनमा होमिएको उनीहरूको भनाइ छ। राजतन्त्र पक्षधर दलबीच नै आन्तरिक किचलो रहेको अवस्थामा जनताले फालिसकेको राजतन्त्र फर्किन्छ भनेर प्रदर्शनमा उत्रने विषय दिवा सपना मात्र हुने माओवादी केन्द्रका प्रवक्ता अग्नि सापकोटाले बताए।
जनतालाई अहिलेको राष्ट्रिय परिस्थिति, सबै परिस्थितिलाई ध्यानमा राखेर यो जनप्रदर्शन गर्ने भनेको हो। जनता चाहिँ अलिकति निराश भएको, असन्तुष्ट भएको मौका छोप्न सकिन्छ कि भन्ने हो, त्यो दिवा सपना हो। उनीहरूकै बीचमा चाहिँ भयानक अन्तर्विरोध, ताल छ, न त्यहाँ सुर छ, न कुनै सङ्गठनात्मक कुनै मेलोमेसो छ। त्यत्तिकै उनीहरूले सोचेको होला नि यो चाहिँ आतसबाजी गरेकै भरमा नेपाली जनता त्यस्तोमा छैनन्।
मधेस केन्द्रित दलहरूले भने राजावादीको गतिविधिलाई व्यवस्था भन्दा पनि राजनीतिक नेतृत्वको प्रवृत्तिसँग जोडेर हेर्नुपर्ने बताएका छन्। वर्तमान व्यवस्था ल्याउन धेरैले शहादत प्राप्त गरेका तथा नेपाली जनताकै अभिमतबाट वर्तमान संविधान निर्माण भएको उल्लेख गर्दै सडक प्रदर्शनमा उत्रनु भने जरुरी नभएको जसपा नेपालको भनाइ छ। सडकमा प्रदर्शनमा उत्रिएर फेरि राजतन्त्र फर्कन्छ भन्नु दिवा सपना हुने जसपा नेपालकी नेत्री रेखा यादवको भनाइ छ।
रोडमा प्रदर्शन गर्ने कुराहरू चाहिँ यो चाहिँ औचित्यहीन कुरा हो र राजाले पनि अब म आउँछु भनेर सोच्छन् भने यो अहिले त्यो अवस्था आइसकेको छैन। राजा पनि कहीँ न कहीँबाट कटपुतली भएको देखिन्छ अहिले।
संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले राजावादीको गतिविधिबारे धारणा नराखेको भन्दै टिप्पणी भएका छन्। कतिपयले गणतन्त्रबारे रासोपाको धारणा नआएको भनी आलोचना गरेको पाइन्छ। तर रासोपाका नेता सन्तोष परियारले आफूहरूको पार्टी 2072 सालको संविधानपछि बनेकाले स्वाभाविक रूपमा गणतन्त्रवादी भएको र त्यसमा शंका नगर्न आग्रह गर्छन्।
2072 सालको संविधान आए पछाडि बनेको पार्टी हामी र हामीले पार्टी स्थापना गर्दादेखि नै हामी यो संविधानमा व्यवस्था भएका सबै कुराहरूलाई मानेर संविधानले परिकल्पना गरेको एउटा उन्नत समाज निर्माण गर्ने भनेर लागेको पार्टी, हामीलाई त्यो शङ्का गर्नुपर्ने कहीँ केही पनि छैन।
गत फागुन 7 गते प्रजातन्त्र दिवसका अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले दिएको अभिव्यक्तिको पृष्ठभूमिमा फागुन 25 गते पूर्व राजा शाह पोखराबाट काठमाडौँ फर्कने क्रममा राजतन्त्र पक्षधरले प्रदर्शन गरे पश्चात गणतन्त्र भर्सेस राजतन्त्रको बहस निम्तिएको हो। यही अवस्थामा गणतन्त्रवादी दलको प्रदर्शनबारे राप्रपाका प्रवक्ता सगुन लावती भन्छन्,
परिवर्तन चाहिँ एकदम नजिक छ प्रमाणित गर्दै कि उहाँहरूले सन्देश दिँदै हुनुहुन्छ। त्यसकारण जनताकै पक्षमा हामीले भनेकै मुद्दा।
जनताको पक्षमा यो वातावरण सिर्जना हुँदैछ भन्ने हामीलाई लागेको छ। अब उहाँहरूले किन आन्दोलन गर्नु खोज्नु भएको, सडक सङ्घर्ष गर्नुभएको बुझेको छैन। एकातर्फ मसानमा पुगेको राजसत्ता कहाँ फर्किन्छ भन्नुहुन्छ, हुन्छ यो द्वन्द्वात्मक भौतिकवादको भाषामा मसान, भूत भन्ने, प्रेत भन्ने हुँदैन होला होइन, मार्क्सले त्यस्तो कुरा गरेनन् होला, त्यही पनि उहाँहरू कुरा गर्दै हुनुहुन्छ। अनि कसरी फर्किन्छ भन्नुहुन्छ, फेरि आफै तर्सेर अत्तालेर यस्तो कार्यक्रम गर्दै हुनुहुन्छ। भनेपछि हामीलाई के लाग्छ भने नेपाली जनताले चाहेको परिवर्तन चाहिँ हुँदैछ भन्ने उहाँहरू आफै प्रमाणित गर्दै हुनुहुन्छ।
राजतन्त्र पक्षधरले सडक संघर्षको कार्यक्रम घोषणा गरिरहँदा गणतन्त्र पक्षधरले समेत प्रदर्शन गर्न खोज्नु ठिक नभएको टीका टिप्पणी हुन थालेको छ। मनोवैज्ञानिक रूपमा एक पक्षले अर्को पक्षलाई निस्तेज पार्न समेत सो किसिमका गतिविधि हुने गरेको बहस हुने गरेका छन्। त्यस्तै नागरिकको असन्तुष्टिलाई राजतन्त्र पक्षधरले क्यास गर्न खोजेको अर्थमा हेरिएको छ। राजनीति शास्त्रका प्राध्यापक कृष्ण पोखरेलले भने,
गणतन्त्र पक्षधरहरूले गर्ने भनेको अब शक्ति प्रदर्शन हो। तिमीहरूको शक्तिभन्दा हाम्रो शक्ति बढी छ भनेर देखाउनका लागि उनीहरूलाई मनोवैज्ञानिक रूपले पराजित गर्नका लागि गर्ने प्रयास हो जस्तो लाग्छ। आफ्नो आफ्नो युक्तिबाट अगाडि बढ्न खोजेका जनतामा रहेको जुन असन्तुष्टि छ त्यो असन्तुष्टिलाई पुँजीकृत गरेर हामी चाहिँ फर्किन सक्छौँ भन्ने खालको लागेर राजतन्त्र पक्षधर स्वयं पूर्व राजा नै पनि अग्रसर हुन खोजेको जो देखिन्छ त्यो कहीँ न कहीँ उनलाई के लाग्न सक्छ भने हिजोको गुमेको सत्ता यो अब आन्दोलनकै म प्राप्त गर्न सक्छु भन्ने लागेको हुन सक्छ।
लोकतन्त्रमा राजनीतिक दलले शान्तिपूर्ण ढंगले प्रदर्शन गरेर आफ्ना एजेन्डा प्रस्तुत गरिनु स्वाभाविक मानिन्छ। राजनीतिक दलहरू प्रतिकार होइन, जवाफदेहिता लिएर नागरिक सामु जानुपर्ने हो। तर संघीय लोकतान्त्रिक गणतन्त्रलाई सशक्त र बलियो बनाउने भन्दा पनि व्यक्ति र सत्ता स्वार्थ भन्दा माथि राजनीतिक नेतृत्व उठ्न नसक्दा अहिलेको परिघटनाहरू देखा परेका हुन्। रेडियो कान्तिपुरका लागि तारा ढकाल।